दर्शकवृन्द, अहिले हामी नेपाल भारतको यो जुन सिमाना रहेको छ कचनकवल गाउँपालिका वार्ड नम्बर 5 को पाठामारीमा यो पिलर नम्बर 112E लेखिएको छ, यो सीमामा छौँ। यो वास्तवमा पाठामारी भनिन्छ, कचनकवल गाउँपालिकाको 5 नम्बर वार्ड। र यो स्थानमा म किन आएर बोलिरहेको छु भन्दाखेरि अस्ति भर्खरै हामीले देख्यौँ र सुन्यौँ कि नेपाल र भारतको जुन सीमामा रहेको छ, यो नेपालको तर्फबाट यो जुन जमिन रहेको छ, यो जमिन वास्तवमा भारतीय पक्षहरूले आएर जबरजस्ती यहाँ जोतबो गरेको छ, जबरजस्ती नेपालको माटोमाथि आएर धावा बोलेको छ, नेपालको अस्मितामाथि धावा बोलेको छ र नेपाली माटो जुन रहेको छ यो माटोलाई भारतीय पक्षले चाहिँ मिचेको हामी देख्न सक्दछौँ। आदरणीय साथीहरू, तपाईँलाई जानकारी गराउँ, हाम्रो नेपालको सिमाना जुन रहेको छ, नेपाल भारतको सिमाना, यो वास्तवमा सिमाना यो ठाउँमा थियो पहिला। भनाइको मतलब यो गाउँदेखि यतापट्टि जुन थियो त्यो सबै नेपालको भूमि हो, नेपालको भूमि हुनुपर्दछ वास्तवमा। यो सुगौली सन्धिमा छुट्याइएको के थियो भन्दाखेरि सिमाना छुट्याउँदाखेरि यहाँदेखि जो जो नेपालतिर बस्न चाहे ती सबै नेपाली भए, त्यहाँदेखि यतापट्टि जो भारतसँग मिसिन चाहे ती भारतीय भए। तर पछि पछि 2000 लगभग 52 सालदेखि के हुन थाल्यो भने भारतीय पक्षले आफ्नो मनोमानीले नेपालको सिमाना सार्ने काम गर्न थाल्यो। त्यो सिमाना कहाँ सर्यो भन्दाखेरि नेपाल र भारतको जुन सिमाना रहेको छ त्यो हुनुपर्ने चाहिँ यो स्थानमा हो, तर त्यो सिमाना सारेर यो बाँसझ्याङ जुन छ यो ठाउँमा अहिले चाहिँ भारतीय पक्षले एक पक्षीय रूपमा सिमाना चाहिँ गाडेको छ। यसरी नेपालको जुन कचनकवल गाउँपालिका झापा जिल्ला रहेको छ, यसको वडा नम्बर 5 को पाठामारी चाहिँ नेपालको भूमि चाहिँ मिचिएको छ। त्यसै गरिकन हामी यतातिर देख्छौँ, अस्ति भर्खरै भारतीय पक्षले जबरजस्ती यो नेपाली भूमिमा आएर यो जुन 10 गजा क्षेत्र रहेको छ, भारतका किसानहरूले आएर यो चाहिँ जोतेर यो भारतीय जमिन हो भनेर चाहिँ जबरजस्ती यहाँ चाहिँ जोतेको हामी देख्न सक्छौँ। त्यति मात्रै होइन, भारतमा बसेका जुन एसएसबीहरू छन्, एसएसबी जवानहरू छन्, ती एसएसबी जवानहरूले नेपालको जुन यो जमिन रहेको छ, यो नेपालका किसानहरूले जुन रोपेको यो मकै छ, यो जति पनि मकै छ नि, यो मकैहरू आएर नष्ट गरिदिएको छ नेपाली किसानहरूको। अनि यो जुन जमिन छ भारतीय पक्षले आफ्नो ट्र्याक्टर ल्याएर यो सबै नेपालको भूमि चाहिँ जोतेको छ अथवा नेपालको सिमाना मिचिएको छ। अब यसमा हामीले देख्ने पक्ष के छ भने यो क्षेत्र भनेको झापा जिल्ला को चाहिँ क्षेत्र नम्बर 3 पर्दछ। यसका यहाँका समस्याहरू, राष्ट्रका समस्याहरू, यो क्षेत्रका समस्याहरू, यहाँका जति पनि समस्या छन् ती समस्याको राष्ट्रिय रूपमा समाधान हुनुपर्दछ, राष्ट्रियव्यापी रूपमा उठ्नुपर्दछ भन्ने विषयलाई लिएर चाहिँ हामीले प्रतिनिधि सभाका लागि सांसद पठाएका थियौँ राजेन्द्र प्रसाद, माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँको अन्य के अरे भाषण र अन्य विषयवस्तुभन्दा पनि उहाँको एउटै मात्रै नारा छ, राष्ट्रवाद अरे अथवा राष्ट्रियता अरे। तर बडा दुःखका साथ के भन्नुपर्छ भने उहाँकै आफ्नै क्षेत्रको पाठामारीमा अथवा कचनकवल गाउँपालिकाको वडा नम्बर 5 को पाठामारीको यो इन्डो नेपाल अथवा यतापट्टि इन्डिया यतापट्टि नेपाल, अनि यो जुन नेपालको भूमि रहेको छ यो भूमि भारतीय पक्षले चाहिँ तपाईँको जोतबो गरेको यो पहिलोचोटि होइन, पटक पटक भारतीय पक्षले नेपालको भूमिलाई अतिक्रमण गर्ने, नेपालको भूमिलाई कब्जा लिने र भारतीय पक्षले नेपालीका किसानहरूले जुन यो तपाईँको खेतीपाती लगाएको छ यो खेतीपाती चाहिँ सधैँ आएर चाहिँ नष्ट गरिदिने, यहाँ आएर तिमीहरू यो इन्डियाका भाग है, यो इन्डियाका जमिन है, तिमीहरू जोत्न पाउँदैन भनेर धम्क्याउने गर्दा पनि बडा दुःखका साथ भन्नुपर्छ कि न त यहाँ यस क्षेत्रका माननीयले एक शब्द बोल्ने उहाँलाई फुर्सद छ, उहाँको भाषणमा चाहिँ एकदम राष्ट्रवाद हुन्छ, राष्ट्रियता नै ठुलो कुरा हो, राष्ट्रको लागि चाहिँ ज्यान दिन खुन दिन तयार छु भन्नुहुन्छ। तर यो नेपालको भूमि उहाँकै आफ्नो क्षेत्रको विशाल भूमि भारतले चाहिँ तपाईँको मिचिराख्दाखेरि उहाँ एक शब्द खर्च पनि गर्नुहुन्न, उहाँ पार्टीको कार्यक्रममा हिँड्नुहुन्छ। यो क्षेत्रमा आएर चाहिँ केही बोल्ने, दुई शब्द बोल्ने, नेपाली किसानको लागि बोल्ने, नेपालको राष्ट्रियताको लागि बोल्ने, नेपालको जमिनको लागि बोल्ने उहाँलाई फुर्सद पनि छैन। हामीले यसै क्षेत्रबाट नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभामा कृष्णप्रसाद सिटौला, माननीय कृष्णप्रसाद सिटौलाजीलाई पनि पठायौँ। उहाँबाट पनि यहाँका किसानको लागि, यहाँका जनताको लागि अथवा यो राष्ट्रको लागि, यो माटोको लागि एक शब्द पनि खर्च गर्ने, पहल गर्ने, नेपाली माटोको लागि, नेपालको किसानको लागि पहल गर्ने अहिलेसम्म हामीले एक शब्द पनि सुनेका छैनौँ। यो जमिन भनेको यो नेपालको माटोको रक्षा गर्ने जिम्मा भनेको यहाँको सशस्त्र प्रहरीले लिएको हुन्छ, नेपाली सेनाले लिएको हुन्छ। अहिलेसम्म यी नजिकै हामीले सशस्त्रको क्याम्प देख्छौँ नेपाली सशस्त्र पुलिसहरूको। अहिलेसम्म कुनै पनि नेपालको सशस्त्र प्रहरीले आएर यो रक्षा गर्न सकेको छैन, यो भूमि रक्षा गर्न सकेको छैन। यो भूमि आजका मितिसम्म कसले रक्षा गरिरहेको छ भन्दाखेरि बिना वर्दी, बिना हतियार, यसै ठाउँमा, यसै माटोको, यसै यहीँको घामलाई सहेर यहाँको छाला कालो भएका काला मधेसीहरू, काला राजवंशीहरू, काला गन्गाईहरू, यहीँका काला चाहिँ देशी यादवहरूले यो माटो चाहिँ रक्षा गरेको छ आदरणीय साथीहरू। तर जति बेला राष्ट्रियताको कुरा आउँछ, हामी हेर्दाखेरि काला काला देख्ने बित्तिकै यहाँका आदिवासी जनजाति, त्यसै गरिकन यहाँ मुस्लिम, यहाँका राजवंशी, यहाँको गनगाई देख्ने बित्तिकै नेपालका जुन सत्ता केन्द्रित जुन शासक एकात्मकवादी शासकहरू छ उनीहरूले के देख्छ भन्दाखेरि ती काला मान्छेहरू चाहिँ विदेशी देख्छन्, बिहारी देख्छन् र इन्डियन देख्छन्। त साथीहरू, यो सीमा रक्षा गर्ने काम नेपालका यी तिनै काला मधेसीहरूले, तिनै काला राजवंशीहरूले, ती तिनै काला चाहिँ गनगाईहरूले गरेका छन्। यहाँ यो भूमिमा बस्ने मुस्लिम समुदायले गरेको छ। त यो क्षेत्रमा कोही नआउँदाखेरि, कोही नबोलेको अवस्थामा हामीसँग आज यो क्षेत्रगत रूपमा हेर्नको लागि यो झापा जिल्ला क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुहुने हामीसँग अभय राजवंशीज्यू अथवा भनौँ यो राजवंशी समाज विकास समितिका केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले आज स्थलगत रूपमा निरीक्षण गर्नको लागि हामीसँग हुनुहुन्छ। अभयज्यू, तपाईँलाई स्वागत छ।
नमस्ते कर्णजी।
हजुर, के छ आज वस्तुस्थिति, के पाउनुभयो यो ठाउँमा हेर्दाखेरि?
यहाँनिर एकदमै हाम्रो यो नेपालको नेपाली मातृभूमि जसलाई चाहिँ सदियौँदेखि आफ्नो पुर्खाहरूले सदियौँदेखि जोतबोक गर्दै अहिले सत्यनारायण गणेश उहाँको 5 कट्ठा जग्गा, कुसुमलाल गणेश 10 कट्ठा जग्गा, सोमवती देवी यादव उहाँको 2 कट्ठा जग्गा, खेलन देवी यादवको 1.5 बिघा जग्गा, फागिनी राजवंशी 2 बिघा जग्गा, त्यसै गरी बेङ्गा गणेशको 5 कट्ठा जग्गा र फेरोजा बेगमको 5 कट्ठा जग्गा र यी भूमिपुत्रहरूको यहाँका चाहिँ आदिवासीहरूको यो जमिनमा चाहिँ यो मिचिएको अवस्था छ। र यो चाहिँ मिचिएको चाहिँ यो विषयमा मलाई लाग्छ, जहाँसम्म मलाई जानकारी छ, यो बोर्डरमा बस्ने केही अराजक तत्त्वहरूले, भारतको सरकारलाई पनि यो विषयमा जानकारी छैन, यो सीमामा बसेर केही अराजक गतिविधि गर्नेहरूले दुई चारजनासँग मिलेर यो चाहिँ मिचेको भन्ने मैले जानकारी पाएको छु। त्यसले गर्दाखेरि यस्ता अराजक तत्त्वहरू जो खुला सिमानाको जो 10 गजा क्षेत्रको चाहिँ फाइदा लिएर यस्तो अराजक गतिविधिहरू गर्नेहरू उप यहाँको प्रशासक, यहाँको चाहिँ सुरक्षा निकायहरूले यसमा चाहिँ बोलिदिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। र उहाँहरूले बोलिदिनु भएन भने हामी आफै यहाँनिर चाहिँ यो रक्षाको लागि चाहिँ हामीसँग भएका सरसामान सहित, हामीसँग भएका पूर्जासहित हामी यहाँ चाहिँ उभिनुपर्ने स्थिति आएको छ अहिले। त्यसले गर्दाखेरि यो अत्यन्तै विडम्बनापूर्ण स्थिति छ र हामीले 1 इन्च पनि माटो हामीले यो अरूलाई हामी दिन सक्दैनौँ, यहाँबाट दखल गराउन सक्दैनौँ। र यहाँ अघि नै कर्णजीले भनिसक्नुभयो, एकदमै यहाँनिर मैले त्यसैले पनि यहाँ किसानले धेरै मेहनत गरेर जुन बाली लगाउनु भएको छ, यो बाली नासिएको छ। यहाँ आएर चाहिँ यहाँका अराजक तत्त्वहरूले, भारत पक्षका अराजक तत्त्वहरूले त्यहाँका केही सुरक्षा कर्मीहरूलाई लिएर आएर वर्दीमै जुन किसिमको यहाँनिर दादागिरी गरिएको छ, त्यो कुराहरूको जानकारी सिडिओ साहबलाई हुनुपर्छ र त्यो कुराको संविधानले हामीलाई प्रत्याभूति दिएको छ। सुगौली सन्धिले पनि त्यही नै भन्छ। जुन जमिनहरू चाहिँ हामीले जुन पूर्जाहरू चाहिँ पूर्जा अनुसार जुन जुन कुराहरू चाहिँ सुगौली सन्धि अगाडि नै जसले भारततर्फ जोतबोक गरिरहेको छ, स्वत नेपालीहरूको पनि त्यहाँनिर जग्गा जमिनहरू भारतीयतर्फ पर्छ भने पनि भारततर्फ त्यो चाहिँ जोतबोक गर्न पाउने निर्वाध र यहाँनिर 10 गजाको थोरै भागमा भारतीयहरूले यहाँनिर नेपालतिर उनीहरूले पनि जोतबोक गर्न पाउने निर्वाध जुन अवस्था छ, आज त्यो त मिचिएको अवस्था छ। त्यसलाई चाहिँ हामीले खबरदारी गर्न एकदमै जरुरी छ र यो मुआब्जा पाउनुपर्छ। जुन क्षति गरिएको छ भारतीय पक्षबाट, जुन क्षति गरिएको छ त्यसको मुआब्जा होस् या फिर उताबाट मुआब्जा भएन भने नेपालको यहाँको सिडिओ कार्यालयले यसको मुचुल्का सरजमिन उठाएर के कति क्षति भएको छ, यहाँको गरिब किसान, यहाँको चाहिँ बच्चा बालबालिकाहरूको चाहिँ पेट मारेर जुन यहाँ श्रम पसिना गरेर जुन उब्जाउ गर्नुभएको जुन खेतीबाली छ त्यो नोक्सान गर्ने काम जुन भएको छ त्यसको क्षति चाहिँ नेपाल सरकारले चाहिँ त्यसको भुक्तानी गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
आदरणीय दर्शकवृन्द, अभय राजवंशीज्यूले भनिसक्नुभयो कि हामी यो आफ्नो सीमा रक्षाका लागि हामीसँग भएका आधुनिक त नभनौँ, हामीसँग भएका परम्परागत हतियारहरू हिजोदेखि हामी एउटा चाहिँ निर्वाध रूपमा बिना वर्दी बिना हतियार हामी यो सीमा रक्षा गर्दै आएका छौँ र उहाँले प्रतिबद्धता गर्नुभएको छ कि यो सीमा रक्षाका लागि उहाँहरू उभिनुपर्छ, यदि यो ठाउँमा बसिराख्नुपर्छ भने उहाँ तयारी अवस्थामा हुनुहुन्छ। अब यसो भनिराख्दाखेरि यो के छ त तपाईँहरूको यो मतलब यो समस्या माथितिर कतिसम्म कुरा भएको छ, सिडिओ साहबसँग कतिको कुरा भएको छ, सशस्त्रसँग यहाँको कति कुरा भएको छ, प्रशासनसँग कतिको गफ भएको छ र आगामी तपाईँहरूको प्लान के छ?
कर्णजी, भर्खरै सिडिओ साहबसँग कुराकानी भएको छ। सिडिओ साहबलाई यो कुरामा जानकारी छ, उहाँले जानकारी गराउनु भयो त्यो विषयमा र सँगसँगै हामीले भोलि नै सिडिओ कार्यालयमा धरना जो पीडित परिवारहरू, पीडित पक्षको तर्फबाट पाठामारीको सिङ्गो यहाँको चाहिँ 10 गजा क्षेत्रसँग जोडिएका जमिनहरू जुन बेदखल हुने अवस्थामा छ, हामी चाहिँ नेपाली जग्गा जमिनहरू चाहिँ सिधै यो छोडेर भाग्नुपर्ने अवस्था जुन छ, उहाँहरूसहित भोलि सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने एउटा कार्यक्रम रहेको छ। त्यो कुराको जानकारी उहाँलाई छ र सँगसँगै चाहिँ यो भारतीय पक्षबाट पनि यो म्याटरलाई, यो इस्युलाई चाहिँ हामीले सौहार्दपूर्ण तरिकाले यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि आएको कुरा मैले जानकारी पाएको छु। त्यसले गर्दा यो विषयमा म यहाँको पाठामारीको यो जमिनको स्टेक होल्डरहरूलाई, जग्गाका मालिकहरूलाई र हामी सबैलाई के एस्योर गर्न चाहन्छु भने कि हामी जबसम्म यहाँ छौँ, यी गतिविधिहरू जसरी अराजक तत्त्वहरूले यसरी गरिरहेको छ दिनदहाडे, यो कुराहरू चाहिँ रोकिन्छ र त्यही प्रत्याभूति, त्यही विश्वास दिलाउन पनि म यहाँ आज उभिएको छु।
हस्त, धन्यवाद। आर्यन दर्शकवृन्द, हामी देख्न सक्छौँ नेपालको यो जति पनि भूभाग रहेको छ, जति पनि यो तपाईँको क्षेत्र रहेको छ, यो सम्पूर्ण क्षेत्र भारतीय पक्षले एकपक्षीय रूपमा भारतका सुरक्षाकर्मीहरूको सहायता लिएर र केही व्यक्तिले यो सम्पूर्ण जग्गा जमिन के अरे यहाँ चाहिँ तपाईँ नेपाल पक्षको जमिन चाहिँ नि हामी देख्न सक्छौँ यहाँ चाहिँ नेपाली पक्ष चाहिँ मिचिएको अवस्था छ। आउनुहोस् भोलि 11 बजे झापा जिल्लाको सिडिओ कार्यालयमा चाहिँ धरना दिने कार्यक्रममा आउनुहुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।